मेरो ड्याड नै आर्मी भएको भएर पनि भनौँ न त्यो बेलाको सिचुएसन थाहा पाउन बुझ्नको लागि चाहिँ एकदमै सजिलो भयो।
रात पर्ने बेलामा थाहा पनि नहुने अरे होइन, लाइक अब को आउँछ को जान्छ, अब पुलिसहरू आउने, आर्मीहरू आउने। So for me I think मेरो हरेक नयाँ प्रोजेक्ट नै एउटा नयाँ जन्म लिएको जस्तो लाग्छ मलाई चाहिँ।
चलचित्रमा जुन हामीले गीत हेऱ्यौँ, पहिले त गीतको कुरा गर्न मन लाग्यो। त्यो हामीले जुन दृश्यहरू देख्यौँ, इस्टाब्लिसिङ सर्टहरू होइन, त्यो सर्ट चाहिँ कुन हिसाबले युज गरिएको, जस्तो सामान्य हिसाबले हामीले हेर्दाखेरि म्युजिक भिडियो सुटिङ जस्तो मात्रै देखियो क्या, फिल गरियो क्या। अनि त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ, के छ मुभीमा भन्दाखेरि पनि त्यो हजुरले अलिकति भनिदिनु, अनि फेरि अर्को क्वेसन पनि छ मसँग, गर्छु त्यस पछाडि।
हस्, thank you. अब यो सर्टको डिजाइनको कुरा गर्नुपर्दा खास गरी हामी सर्टलाई भन्दा पनि फोकस चाहिँ त्यो थिममा हुने हो भन्ने हो होइन। त्यो कारणले गर्दा जस्तो हामीले स्टार्टिङ सर्टहरू बढी लिइरहेको स्थिति भन्दा पनि हामीले त्यो फिल गर्न सक्नुपर्छ, एक्टरहरूले अथवा क्यारेक्टरमा जुन डुब्नुपर्छ त्यसलाई बढी फोकस हो होइन। अब त्यो तरिकाले हामीले अलिकति यसलाई गरिरहेछौँ। अर्को कुरा जस्तो म्युजिक भिडियो जस्तो लाग्यो भन्नुभयो होइन, म्युजिक भिडियो भन्दा यस्तो हुन्छ, अब त्यो खिचाइको आधारले फिल्म वा म्युजिक भिडियो भनेर चाहिँ खास डिफ्रेन्ट चाहिँ आउला जस्तो लाग्दैन। तर हामी त के भन्न खोज्छौँ भने कथा हामीले कसरी भन्ने त होइन, दर्शकहरूसम्म हामीले हाम्रो कथालाई कसरी बुझाउने, त्यसलाई चाहिँ जुन किसिमको सर्टले पनि गर्न सक्छौँ नि होइन, त्यो कुराले मात्रै हो। तर योभन्दा पनि हाम्रो फोकस केमा भयो भने क्यारेक्टरले कसरी क्यारेक्टर निभाइरहेको छ भन्नेमा बढी फोकस छ यसमा चाहिँ, त्यो गरेर। हस्, धन्यवाद।
ओके, अब यो चलचित्र चाहिँ द्वन्द्वकालको समयको जस्तो देखिन्छ होइन, यो अब धेरै लामो वर्ष भइसकेको छ, 20 वर्ष झन्डै कटिसक्नु लागेको छ। यो हामीले हेर्दै गर्दाखेरि चाहिँ यसको स्टोरी पोर्ट्रे चाहिँ कसरी भएको छ, के भन्नुहुन्छ?
हजुर, यो अलमोस्ट कति 30 वर्ष भयो कि 30 वर्ष अराउन्ड होइन हो। तर जस्तो समय 30 वर्ष बित्यो अनि बिते पनि त्यहाँ त हामी त्यहीँका हामी बाँचेकाहरू हुँ नि त, अझै पनि बाँच्दैछौँ त्यही समयका हामीहरू होइन। त्यो कारणले गर्दाखेरि त्यति बेलाको समय र जुन एउटा गाउँको एउटा माया भन्ने हुन्छ नि त, त्यो समयको कालखण्डको जुन प्रेम कथा चाहिँ मेरो माइन्डमा हानिरहेको कारणले गर्दाखेरि, आइरहेको कारणले गर्दाखेरि पनि त्यो समयलाई लिएको हो होइन। त्यो समय बाँचिसकेर पनि अहिले हामी बाँचेकाहरू अब डिफ्रेन्ट गर्न सकिन्छ नि त होइन। त्यतिखेर बाँचेकाहरू हामी र अहिलेको बाँचेको बिचमा डिफ्रेन्ट के छ त भन्न खोजेको, त्यस्तो कालखण्ड र अहिलेको बिचमा पनि डिफ्रेन्ट के पाउन सकिन्छ भन्ने कुरा एउटा यो सिनेमा हेरिसकेपछि पनि यहाँहरूको एउटा मूल्याङ्कन रहला भन्ने लाग्छ हामीलाई। त्यो कारणले गर्दाखेरि त्यतिखेरको समय गए पनि त्यो चाहिँ रहिरहेको हो त्यो कथा चाहिँ।
यही प्रश्न धीरज र उपासनालाई पनि, जस्तो त्यो टाइमको स्टोरीलाई चाहिँ आफूले रोल प्ले गर्नको लागि, अब त्यो स्टोरीहरू त त्यो टाइममा बाँचेको थिएनौँ हामी, भर्खरै हिरोइज हुँदै थियौँ, ग्रो हुँदै थियौँ, कतिको गाह्रो भयो त्यो स्टोरीलाई पोर्ट्रे गर्न, त्यो टाइमलाई चाहिँ क्यारी अन गर्नको लागि दुवैजनाबाट आन्सर।
हजुर, I think योपालि चाहिँ अब भनौँ न पर्सनली स्पिकिङ भनौँ न एउटा पिरियोडिक मुभी गर्दाखेरि चाहिँ अब मैले पनि धेरै च्यालेन्जेस फेस गरेँ एज एन एक्टर होइन। अब जुन काइन्ड अफ प्रिपरेसन मैले अरू क्यारेक्टरमा गर्थेँ, यसमा चाहिँ मैले धेरै नै हिस्ट्रीहरू पढ्नु पऱ्यो होइन। अब फर इक्जाम्पल अब लाइक सबभन्दा हेल्प चाहिँ मलाई के भएको थियो भने चाहिँ अब मेरै भनौँ न आमा चाहिँ गाउँमै हुनुहुन्थ्यो जब यो द्वन्द्वकालको समय ऊ भइरहेको थियो। त्यति बेला चाहिँ I asked lot of questions होइन, उहाँ पनि त्यही समयबाट नै गुज्रिनु भएको थियो। सो I think त्यति बेलाको त्यो जुन एक्सपिरियन्सेसहरू होइन, मैले कति साथीभाइहरूलाई पनि सोधेँ। अब मेरै साथीहरू पनि त्यही द्वन्द्वकालकै समयबाट नै यहीँ नेपालमै हुँदाखेरि पनि उनीहरू पनि त्यही एक्सपिरियन्स गर्दै हुर्केको हुनुहुन्थ्यो। सो मैले कति क्वेसन्सहरू सोद्धाखेरि चाहिँ लाइक त्यो जुन काइन्ड अफ हार्डसिप, जुन काइन्ड अफ स्ट्रगल होइन, अब के अरे यता like every single night like uncertainty के त्यो खालको त्यो स्ट्रगल अनि त्यो दुःख अर्कै थियो। अनि जुन काइन्ड अफ अब मैले त्यो स्टोरीहरू सुन्दाखेरि नै मलाई कस्तो लाइक अप्ठ्यारो फिल हुने के, लाइक नेपालमा पनि त्यस्तो भयो भनेर। So I was lucky enough not to go through that obviously, तर I'm sure तपाईँहरू पनि, तपाईँहरूकै फ्यामिली, तपाईँहरूकै प्यारेन्ट्सहरूले पनि यही समयबाट नै गुज्रिनु भएको थियो होला। So I think if you guys can come and watch the movie, उहाँहरूले पनि यही एक्सपिरियन्सहरू जुन डिरेक्टरले हाम्रो मुभीको थ्रुबाट, खुस्मा र गेमीको थ्रुबाट देखाउन खोज्नु भएको छ, I think त्यो स्टोरी चाहिँ जो सबैजनालाई, यो नेपालको जनताहरूलाई चाहिँ कहीँ न कहीँ चाहिँ छुन्छ डेफिनेटली। सो या, त्यही भन्न चाहन्छु। असोज 3 गते चाहिँ I think a lot of people will shed some tears. Yeah, त्यही हो।
उपासनाजीले पनि त्यसको आन्सर गर्नु आफ्नो कुराबाट।
हजुर, मेरो चाहिँ मेरो ड्याड नै आर्मी भएको भएर पनि भनौँ न त्यो बेलाको सिचुएसन थाहा पाउन बुझ्नको लागि चाहिँ एकदमै सजिलो भयो। अनि सो अब त्यही मैले पनि मेरो मम ड्याड दुइटैलाई सोधेर, अनि मेरो ड्याडको त त्यतिखेर I think posting पनि रुकुममै भएको भएर चाहिँ त्यो कस्तो थियो त्यो बेलाको सिचुएसन, हजुरहरूलाई के थियो भन्ने सबै कुरा बुझ्न पाएँ। अनि त्यो बाहेक चाहिँ I think हाम्रो स्क्रिप्ट नै यस्तो डिटेलमा यस्तो फाइन भनौँ न त्यो लेखेको थियो, सबै डायलग्सदेखि लिएर त्यो सिचुएसन सबै यस्तो राम्ररी एक्सप्लेन गरेको थियो कि भनौँ न हामी त्यहीबाट नै धेरै कुराहरू थाहा पायौँ।
धिरजजीलाई एउटा छ लास्टमा। उष्माले तपाईँलाई पुनर्जन्म दिनुपर्छ भनेर दुई चारजनाले यसो आलोचना टिप्पणी गरेर सुनेको थिएँ क्या, तपाईँलाई पनि त्यो लाग्छ, स्वीकार्नुहुन्छ?
कस्तो क्वेसन चाहिँ कस्तो?
उष्माले तपाईँकोलाई फिल्मी करियरमा चाहिँ पुनर्जन्म दिनुपर्छ भनेर कहीँ कतै सुनेको थिएँ क्या, तपाईँलाई पनि लाग्छ वा त्यो स्वीकार्नुहुन्छ तपाईँ?
होइन, I guess अब फर मी होइन, म त फर्स्ट टाइम सुनिरहेको हो, तर I think for me like मेरो हरेक प्रोजेक्ट नै it's something new, something different होइन। So for me I think मेरो हरेक नयाँ प्रोजेक्ट नै एउटा नयाँ जन्म लिएको जस्तो लाग्छ मलाई चाहिँ।
अघि नै धिरजजीले भन्नुभएको थियो द्वन्द्वकालमा मेरो मम्मीको पनि त्यस्तै कुरा भएको थियो भनेर। इफ तपाईँलाई सेयर गर्न कम्फर्ट हुन्छ भने अलिकति सर्टकटमा सेयर गरिदिनुहुन्छ खास के भएको थियो भनेर?
With my
मम्मीको, हजुर।
हजुर, होइन, जस भनौँ न I guess अलिकति त्यही स्टोरीहरू सुन्दाखेरि पनि मैले अघि भने जस्तो कति अप्ठ्यारो हुन्थ्यो होइन। स्पेसली झन् के अरे मेरो मम्मीलाई सोद्धाखेरि चाहिँ भनौँ न त्यति बेलामा लाइक के अरे रात पर्ने बेलामा थाहा पनि नहुने अरे होइन, लाइक अब को आउँछ को जान्छ, अब पुलिसहरू आउने, आर्मीहरू आउने, त्यसको माथि अब भनौँ न त्यही के अरे माओवादीमै लागेको उहाँहरू पनि आउने। सो त्यही it was a lot of uncertainty के, अब थाहा नै छैन के हुन्छ कसो हुन्छ होइन, अनि अब को आउँछ। अब इभन मुभीमा पनि देख्न सक्नुहुन्छ होइन यो कुराहरू जुन धेरैजना नेपाली जनताहरूले फेस गर्नुभएको छ होइन। अब I think even now अब जुन कुरा हामीले मुभीबाट देखाउन खोजिरहेछ त्यो पनि अहिलेकै जनताहरू अहिले जो पनि बाँचिराख्नु भएको छ त्यही एक्सपिरियन्स गरेर I think उहाँहरूले पनि I think they still looking for a voice के, किनकि कति वर्ष भइसक्यो त्यही पनि उहाँहरूको आवाज कसैले सुनेको छैन। तर I hope this movie खुस्माले चाहिँ त्यो आवाज उठाउन सक्ने प्रयास गर्छ जस्तो लाग्छ।